ह्याप्पी माघे संक्रान्ति, ह्याप्पी माघे संक्रान्ति। अब माघे सङ्क्रान्तिको लागि हामी अब तरुल पकाउनलाई तरुल तास्दैछौँ। अब के के हुन्छ हेर्दा जानुहोस्। पालुङ्गोको सागहरू आज सङ्क्रान्ति स्पेसल के के हुन्छ बिस्तारै पाक्दै जान्छ, हेर्दै जानु होला।
अब पाक्दैछ।
यो साग र यो तरुल चाहिँ कराईमा पकाउँ, कुकरमा पकाउँ, अनि काउली चाहिँ कराईमा भुटौँला नि त।
हुन्छ।
आजको अब सङ्क्रान्ति विशेष चाहिँ हाम्रो यहाँ यो पालुङ्गोको साग पखालिँदैछ। यो पालुङ्गोको साग भयो। अनि अब यता यो तरुल छ, तरुल अब पकाउनलाई रेडी हुँदैछ यहाँ कुकरमा। अब यो काउली फ्राई हुँदैछ, फ्राई गर्नको लागि साग र अनिखेरि हामी चाहिँ यो चाहिँ ग्रेभी बनाउँछौँ तरुल चाहिँ। ल हेर्दै जानु होला। अब सङ्क्रान्ति घिउ चाकु त खानु पऱ्यो नि, अब चढाउने अनिखेरि मामु चढाउँदै भइसिन्छ अनि खानुपर्छ।
परिहाल्यो नि। हुन्छ।
घिउ चाकु चढाउँदै मामु, घिउ चाकु चढाउनु भयो त,
चढायो, अब तल बाँकी छ।
तलतिर चढाउनु पऱ्यो, सबैतिर चढाउनु पऱ्यो नि, सबैतिर चढाउनु पऱ्यो,
त्यो चाहिँ तर कोठाको चढाइदिनु चढाउ।
सबैतिर चढाउनु मजाले। अनिखेरि त्यो बाहिरतिर गेटतिर सबैतिर है,
गेटतिर पनि।
सबैतिर चढाउनु पऱ्यो नि, चढाउनु परेन।
ए पर्यो।
यहाँ पाक्दैछ, एकछिन त्यहाँ चढाउन गएको भएर हो। अनि तरुलहरू पाक्दैछ, एकछिन त्यहाँ पहिला चढाइहालौँ भनेर घिउ चाकुहरू सबै यहाँ पाक्दैछ नि त।
ए
यहाँ तरुलहरू पाक्दैछ बिस्तारै होइन। पहिला चाहिँ चढाइहालौँ भनेर मन्दिरतिर भगवान्हरूलाई चढाइहाल्नु पऱ्यो नि त घिउ चाकु त।
चढाइहाल्नु।
घिउ चाकु चढाइहालेपछि अनि यो बिस्तारै पाक्दै गर्छ नि। अब यति भयो, यहाँ हुन्छ साग पखाल्न अलिअलि बाँकी नै छ, अब यो काटकुट गरेर सागहरू हाल्नु बाँकी छ। त्यही त, पहिला चढाइहालौँ भनेर क्या होइन, पहिला चढाइहाल्नु पऱ्यो नि भगवान्लाई त।
ए कपाल चढाइहाल्नु पर्यो।
त्यही त। गुरुबा आउनुभयो अब, गुरुबा के महिना सुन्ने के भन्छन्, महिना ल जाउँ अब महिना सुन्न।
सुन्ने हो।
गुरुबा आउनुहुन्छ, आउँ आउँ ल अब जाउँ।
सुन यो मकर सङ्क्रान्ति।
मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति है त। श्री गणेशाय नमः। श्री सागे 1946 श्री सम्वत 2081 कालयुक्त नाम संवत्सर माघ कृष्ण प्रतिपदा तिथौ तिष्ठ नक्षत्रे विष्कम्भ योगी बालवकरणे भौमवासरे दिवा 14:18 प्रवादन काले श्री सूर्य धनुष मकर राशि प्रविष्टस्तथा दक्षिणायन हेमन्त ऋतु पौखमागता उत्तरायण शिशिर ऋतु माघ मासा प्राप्ता भारतो महोदरी चौरसुखा नक्षत्रतो धंसी वैश्य सुखा कालतो वैश्वग्नि अयन नाम्नि मकर संक्रान्ति प्राप्ता अस्या स्वरूपं व्याघ्रारूढा टुरोप गोपवाहना पीतवस्त्रा गदायुधा रौप्यपात्र हस्ता परमानासना कुमकुमलेपा भूतजाति जाति पुष्पनिविष्टा भोग्यावस्था किङ्किण्या वर्णा कुमारी दक्षिणामुखा मुहूर्ता पीस धान्यार्कवृष्टिषु मध्य फलदा मासदेवता माधवो मासदेवी रुक्मिणी मासार्को अरुणो मकरे सूर्य कर्कटे चन्द्र विषय गुरु तिथि बारस्य नक्षत्रं योगकर्णमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नानं फलं लभेत। आज माघे सङ्क्रान्ति, सूर्यनारायण दक्षिणबाट उत्तरातिर लाग्नुभयो।
अब उत्तरायण आयो।
कल्याण राशिफल। मेष राशिलाई कर्म प्राप्ति, कुक्षी रोग, वृष राशिलाई कान्तिक्षय श्री प्राप्ति, मिथुन राशि कष्टम धननाश, कर्कट राशि गमनम अन्न लाभ, सिंह राशि शत्रुनाश व्यय, कन्या राशि दैन्यम लाभ, तुला राशि माननाश सुखम, वृश्चिक राशि श्री प्राप्ति नैप भयम, धनु राशि भयम कष्टम, मकर राशि स्थाननाश स्त्री सुखम, कुम्भ राशि व्यय लाभ, मीन राशि लाभ कार्यनाश। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल घिउ चाकु ल्याउँ ल। हो यसरी घाममा बसेर खानुपर्छ क्या।
घरमा बसेर बाबालाई मेच ल्याइदेऊ राखेर।
ल खै ल घाममा बसेर खानुपर्छ सानो। ल हो एउटा मेच लिएर मुढा लिएर एउटा, अनि घाममा बसेर खाने हो नि त घिउ चाकु भने त।
बाबालाई मेच ल्याइदियो घाम पारिलो घाम छ।
पारिलो घाममा बसेर खानु न। मेच ल्याएँ, यसरी बसेर टक्क खाने हो नि त घाममा।
हजुर
ल ठिक छ,
लागेको नि त हौ।
ल खाँदै गर्नु। म त्यो एकचोटि त्यो तरुलको त्यो अलिक उयो ग्यास सानो बनाएर आउँछु। मिठो छ,
मिठो छ।
मिठो छ।
खाम खाम, हातमा मजाले खाऊँ ल। मिठो छ नि।
मिठो छ।
घिउ चाकु स्पेसल, के घिउ चाकु स्पेसल रे, सङ्क्रान्ति स्पेसल, सङ्क्रान्ति स्पेसल घिउ चाकु होइन त सानो।
स्पेसल सङ्क्रान्ति।
सङ्क्रान्ति स्पेसल खै यता हेर्नु त ल, सङ्क्रान्ति स्पेसल घिउ चाकुलाई मामुनि एउटा चाकु ल्याउँदा एउटा थम्नेललाई फोटो निकालौँ।
सङ्क्रान्तिमा स्पेसल।
यताको लड्डु सङ्क्रान्ति स्पेसल,
दुइटै हातमा लड्डु।
दुईटै हातमा लड्डु
दुइटै हातमा लड्डु। ल सङ्क्रान्ति स्पेसल। ल खाइयो घिउ चाकु,
खाइयो,
अहिले पेट टन्न भयो।
खाइयो घिउ चाकु, पेट टन्न भयो र तरुल अझै बाँकी रहेछ, घिउ अझै बाँकी रहेछ, निकालेको थोरै थोरै निकाल्नु पर्ने, घिउहरू थोरै थोरै निकाल्नु पर्ने भयो।
पेट टन्न भयो खाइयो। हजुर
यहाँ पाक्दैछ है, यता यहाँ काउली पाक्दैछ, यता यहाँ तरुल पाक्दैछ, यता मामु हुँदैछ।
आज
के अरे सानो के अहिले भर्खर खायो भने त्यत्रो घिउ
हजुर, घिउ मांस खानुहुन्छ भनेको होइन, मतलब अघि
मामुसँग नि खानु हुन्छ, घिउ भने जेसँग खाए नि हुन्छ नि, किन नहुनु।
हुन्छ।
महिना सुन्ने हो, महिना के भन्छ, महिना सुन्ने त भन्छ नि होइन।
सुन्यो आउनुपर्छ नि हो माघे सङ्क्रान्तिको दिन बिहानै पर्छ नि त।
त्यही त माघे सङ्क्रान्तिको दिन बाबु कहाँ जानुभयो, बाबुलाई पनि सोध्नु पऱ्यो, सुन्न त सुन्नुभयो, त्यही पनि सोधौँ न।
बाबु छ आउँछ।
सुनियो महिना?
सुनियो महिना होइन स्वस्थानी।
के सुनियो? सोस्तानी होइन, यो गुरुबाले सुनाएको त महिना सोस्तानी त अब एकछिनमा बाँकी छ नि।
ए
यो त महिना सुन्यो भने महिना के भन्छ, महिना सुन्ने भन्ने क्या, गुरुबाले सुनाउनु भएको थिएन अघि, त्यही हो।
महिना महिना
सिक्दै जानुपर्छ बिस्तारै सबै कुराहरू होइन।
हस्
अब अस्ति नै सुनेर बिर्स्यो होला, बिस्तारै बिस्तारै अब ठुलो सम्झिँदा महिना यो माघमा के अरे यो के भन्छ माघे सङ्क्रान्तिमा सुन्नुपर्छ क्या, बुझ्यो नि।
बुझ्यो।
हात धोयो, अब स्वस्थानी सुन्नु पऱ्यो नि, स्वस्थानी पाठ गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि त,
गयो
सुन्ने अब
स्वस्थानी सुन्नु पऱ्यो। र एकछिन त गएर हात साथ धो है, हात धो, म पनि हात धोएर अनि स्वस्थानी गरौँ, स्वस्थानी सुनौँ, स्वस्थानी गरौँ, अनि त्यसपछि खाना खाउँ ल। मेरो यहाँ पाक्दैछ, त्यो पनि हेरौँ, यता पाक्दैछ। अब यो पनि बन्द गरेर आउँछु म, यो पाकेको पनि बन्द, यो पाक्यो होला लगभग लगभग, खै कतिको भयो। ल काउली पनि लगभग लगभग भयो, म नि बन्द गरेर आउँछु ल, काउली पनि पाक्यो। त मिलाउँदै रेडी गर्दै गरे हुन्छ, आउँछु म नि।
भयो।
ल त्यसै प्रसाद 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 चढाउने, प्रसाद
यता चढाइसकेको राखिदिएको यो भुइँमा नराख्नु है।
चढाउनलाई प्रसाद, स्वस्थानीको फुल प्रसाद। खै अलिअलि स्वस्थानीको फुल प्रसादलाई यहाँ लगाइदिउँ लगाइदिउँ। स्वस्थानीको फुल प्रसाद लाउनु तपाईँले? प्रसाद यही ल्याउनु नखाने प्रसाद पनि लाउने प्रसाद ल्याएपछि हजुर प्रसाद अलिकति चट्ट लाउने। ल भयो।
फेरि फुस्क्यो।
सुन्ने स्वस्थानी, स्वस्थानी परमेश्वरी कथा, स्वस्थानी व्रत कथा सुनियो?
सुनियो सुनियो।
सुनियो मामुले पनि सुनियो? ल एकछिन घाम तापौँ नि त अब, भोक त लागेन नि, भोक त लागेन नि।
घाम तापौँ। हजुर भोक लाग्छ छैन? छैन होला।
अब के भात खाने अब?
चढाउँछु अनि चढाउँछु अनि खाने अब खाने।
हजुर चढाउनु त चढाउनु परिगयो नि, सबैतिर चढाउनु पर्छ मजाले। अनिखेरि चाडबाडको बेला चढाएर अनिखेरि खाउँ। अब फेरि अब तपाईँ माइती जाने भने यहाँ के होइन
जाने भने अब होइन खाएर
कि नजाने अब? अनि माइती जाने मान्छे नि भात खाएर जान्छ नि त।
लामो बाटो चाहिँ टाढाको बाटो भोक लागिहाल्छ,
त्यो पनि ठिकै हो, नजिक भए पनि त्यो पनि ठिकै हो होइन।
नजिक भए त हो। ठिकै हो,
चढाउँ सबैतिर चढाउँ।
चढाउनु पर्यो।
बाबु कहाँ जानु?
ल पाउले त बल्दा त
बाबु हजुर आउँदैछ भने अब हात सात धुनु पऱ्यो नि त।
आउँदैछु।
म त मामु घर जाने, त्यो छोरा जाने कि नजाने हो मामु घर?
हजुर नि जाने हो, म नि जाने हो।
म त नजाने हो, म त नजाने हो,
हजुर
जाँदैन रे।
तानेर लग्छु। हजुर नि आइस न।
म त नजाने हो। तिमी आमा छोरा जाऊ नि त, हुन्न?
हुन्न
म जाँदिनँ। मामा छोरा, मामा छोरा अरे मामा घर आमा छोरा जाने हो।
हजुर नि गइस न।
अब अचार अचार निकाल्नु पऱ्यो नि सङ्क्रान्तिको दिन होइन।
अब अचार। हजुर सङ्क्रान्तिको दिन गालेको अचार, बुलाको अचार मिठो हुन्छ।
गालेको अचार, मुलाको अचार, मुलाको अचार मिठो हुन्छ, मिठो हुन्छ। बाबुलाई त होइन नि फेरि हो, बच्चाहरूलाई होइन, ठुलो मान्छेलाई मात्रै हो।
मलाई होइन।
ठिक छ।
होइन, यसलाई मिलाएर राख्छु।
हजुर।
बेला भएको छैन भने ट्राई मात्रै गर्न आज यो खासै बेला त भएको छैन होला होइन, त्यो पनि आज सङ्क्रान्तिमा अचार बनाइएन होइन, ट्राई मात्रै गर्न यो कस्तो हुन्छ भनेर।
ए। ट्राई मात्र गरेको? ए। ए।
ल ल भयो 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 भने
हस्।
सुरु।
सुरु।
सङ्क्रान्ति स्पेसल के छ त आज?
आज तरुल साग, काउली अनि तिलको अचार, दालेको अचार पानीमा।
सङ्क्रान्तिको यस्तै छ आज होइन। उता अचार पनि निकालेको त खोर्सानी।
अझ निकालेर चाहिँ खोर्सानी खोर्सानी भनेर
ल सङ्क्रान्ति स्पेसल यस्तै छ गाइजहरू, साथीहरू।
खान ल्याएँ।
खान थालेको? ल ल ल ल, अब माइती जाने मान्छेलाई भोक लागिसक्यो होला।
अब हजुर नै जाने हो?
म नजाने भने तिम्रो आमा छोरा मात्रै हो।
तिम्रो मन नि।
किन?
जो गयो नि भइगयो नि, जो जो गयो नि हुन्छ नि, हुँदैन?
हुन्छ। हुन्छ।
मिठो छ, मिठो छ।
हुन्छ।
ल सङ्क्रान्तिको यस्तै छ। मिठो केही चाहिन्छ कि?
मिठो।
केही चाहिँदैन? पुग्यो? ल खाम खाम।